हरे कृष्ण, धेरै धेरै धन्यवाद। सम्पूर्ण भक्तहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरू जुन जुन ठाउँबाट जोडिनु भएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज खासमा हामीहरू जुन यो आज चाहिँ हामीहरूको इन्ट्रोडक्सन मात्रै हुनेछ र हामीहरू भोलिबाट चाहिँ हामीहरू अफिसियल्ली भगवद् गीताको च्याप्टर 1 को श्लोका 1 देखि स्टार्ट गर्नेछौँ। खासमा आज भगवद् गीताको बारेमा यो इम्पोर्टेन्स के छ, यसको हामीहरूको डेली लाइफमा यसको के महत्त्व छ, यसलाई हामीहरूले किन अध्ययन गर्नुपर्छ र यसलाई हामीहरूले जीवनको पार्ट किन बनाउनु पर्छ भन्ने कुरा बताउनुको लागि हामीहरूको श्रद्धेय शुकदेव गोस्वामी प्रभुजीबाट स्टार्ट गर्ने हामीहरूको प्लानिङ थियो। तर ठ्याक्कै ब्रह्मचारी रिट्रिट भएकोले उहाँहरू अहिले अलिकति समय व्यस्तताका कारणले गर्दाखेरि उहाँ अहिले हामीहरूसँग उपलब्ध हुन सक्नु भएन र छिट्टै उहाँ आउनुहुनेछ कि एक दुई दिन, दुई दिन केही दिनपछि। त्यसपछि हामीहरू उहाँहरूको दिव्य मुखारविन्दबाट पनि हामीहरू श्रवण गर्ने अवसर प्राप्त गर्नेछौँ। र मलाई चाहिँ अब उहाँहरूको जस्तो त्यस्तो केही पनि आउँदैन आउनु त, तर मैले अध्ययन गर्दै गर्दाखेरि र अग्रज भक्तहरूबाट श्रवण गर्दै गर्दाखेरि मैले केही बुझेका, केही अनुभव गरेका केही कुराहरू म हजुरहरूसँग सेयर गर्ने म प्रयास गर्नेछु। र यो नसोच्नु होला कि मलाई सबै कुराहरू थाहा छ त्यही भएर यो बताइरहेछ, सिकाइरहेछ, भनिरहेछ भन्ने हजुरहरू नसोच्नु होला। यहाँ हजुरहरू मभन्दा कति धेरैजनाहरू मेरोभन्दा पनि बढी जान्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ होला, तर म आफ्नो तर्फबाट मैले अनुभव गरेका कुराहरू र मैले केही जाने बुझेका कुराहरू सेयर गर्ने प्रयास गर्नेछु। यो हामीहरूले यो डेली गीता रिफ्लेक्सन यो कोर्स हामीहरूले यो सञ्चालन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामीहरू विभिन्न ठाउँमा छौँ, हामीहरू आफ्नै विभिन्न कामहरूमा हामीहरू बिजी छौँ। त्यो व्यस्ततामा हामीहरू स्पिरिचुअलिटीलाई जुन हामीहरूको जीवनको सबसे महत्त्वपूर्ण र हामीहरूले सबैभन्दा धेरै हामीहरूले जसलाई ध्यान दिनुपर्ने हो त्यसमा चाहिँ हामीहरू ध्यान दिन सकिराखेका छैनौँ र केही कारणले हामीहरू त्यति अलिकति हामीहरू स्पिरिचुअलिटी अलिकति इग्नोर भइराखेको हुन्छ हाम्रो लाइफबाट। त्यही भएर हामीहरू जहाँ जे छौँ, कोही स्टुडेन्ट छौँ, कोही काम गरिराखेका छौँ, कोही के छौँ, कोही के छौँ, जहाँ जस्तो सुकै अवस्थामा भयो भने पनि हामीहरूले जीवनको एउटा पार्ट थोरै रूपमा भयो भने पनि हामीहरू भगवद् गीतालाई बनाउन सकौँ है भन्ने उद्देश्यले यो स्टार्ट गरेको। यसमा चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि डेली हामीहरू भगवद् गीताको श्लोकहरूबाट, ती श्लोकहरू हामीहरू श्लोकहरूबाट त्यस मार्फत हामीहरूको डेली लाइफमा एप्लिकेसन गर्न मिल्ने कुराहरू के के छन् त र हामीहरूले अब जस्तो पर्सनली मलाई चाहिँ 3-4 वर्ष भयो मैले भगवद् गीता अध्ययन गर्न थालेको र यी कुराहरू आफ्नो जीवनमा उतार्न थालेको। त्यो अब म अरू भक्तहरू सिनियर भक्तहरू हुनुहुन्छ, उहाँले कसैले 15-20 वर्षदेखि त्यो कुरा गरिराख्नु भएको छ, कसैले 5-10 वर्षदेखि गरिराख्नु भएको छ र उहाँहरूले त्यो अनुभव गर्ने गर्नुभएको छ। उहाँहरू भौतिक रूपमा पनि आफ्नो विभिन्न ओहदामा हुनुहुन्छ, कोही स्पिरिचुअलिटीलाई नै आफ्नो पूर्ण रूपले स्पिरिचुअलिटीको लागि आफ्नो लाइफलाई डेडिकेट गर्नुभएको छ। त्यस्ता विभिन्न भक्तहरू हुनुहुन्छ। हामीहरू उहाँहरूबाट श्रवण गर्ने अवसर प्राप्त गर्नेछौँ। मैले चाहिँ अध्ययन गर्दा हामीहरू कतिजनाले अध्ययन गरिरहेको हुन्छौँ तर खासै हामीहरू बुझिरहेको हुँदैनौँ। मलाई पनि अनुभव छ, सुरुमा मैले अध्ययन गर्दै गर्दाखेरि मैले 3 चोटि अध्ययन गरिसकेको थिएँ, तर के सुरुमा फर्स्टचोटि अध्ययन गर्दाखेरि त के के त्यो पढ्दाखेरि थाहा पाए जस्तो भयो, तर केही टाइमपछि त्यो के हो के हो पहिला जस्तै त्यस्तै हुने, अझ दोस्रोचोटि पढ्यो, तेस्रोचोटि पढ्यो, त्यही पढ्दाखेरि थोरै थोरै थाहा हुने, तर खासै जस्तो धेरै सबै त्यो थाहा भयो जस्तो पनि भएन। अनि त्यो 3-4 चोटि पढिसक्दाखेरि के के कुराहरू त थाहा भयो, तर आफ्नो जीवनमा चाहिँ केही परिवर्तनै आएन कि कुराहरू थाहा हुने, यो गर्नुपर्ने रहेछ, यो नगर्नुपर्ने रहेछ भन्ने कुराहरू त थाहा भयो, तर जीवनमा परिवर्तन आएन। त्यो परिवर्तन ल्याउनको लागि ट्रान्सफर्म, आफ्नो लाइफलाई ट्रान्सफर्म गर्नको लागि के गर्नुपर्ने रहेछ त भन्दाखेरि हामीहरूले एसोसिएसन चाहिने रहेछ कि भक्तहरूको एसोसिएसन चाहिने रहेछ। भक्तहरूको एक आपसमा जब हामीहरू सँगै यी कुराहरूलाई प्र्याक्टिस गर्छौँ, सँगै सिक्छौँ, सँगै अगाडि बढ्छौँ, बल्ल ती कुराहरू आफ्नो लाइफमा एप्लिकेसन गर्न सजिलो हुँदो रहेछ र त्यसपछि आफ्नो लाइफमा पनि ट्रान्सफर्म आउँदो रहेछ। त्यसपछि चाहिँ मैले अनुभव गरेँ भक्तहरूसँग एसोसिएसन गर्दै गएँ, त्यसपछि साँच्चीकै पहिलेको लगभग त्योभन्दा एकदमै फरक खालको आफ्नो जीवन आफूले त्यो पाएको अनुभव गरेँ। त्यही भएर हजुरहरूले पनि यो हजुरहरूको लागि पनि एउटा यो माध्यम होस् कि एसोसिएसन गर्ने। हामीहरू विभिन्न ठाउँमा छौँ तर पनि हामीहरू अनलाइनकै माध्यमबाट त्यति बेला ठ्याक्कै मैले स्टार्ट गर्दाखेरि कोरोनाको समय थियो, त्यो कोरोनाको समयमा हामीहरूले पनि फिजिकल्ली एसोसिएसन गर्ने जस्तो अवसर पाएका थिएनौँ। हामीहरू पनि यसरी अनलाइन नै हामीहरू ग्यादर यसरी हामीहरूले एसोसिएसन गर्ने अवसर पाएका थियौँ। त्यसैले पनि हामीहरूलाई धेरै नै हेल्प भएको थियो। र आज चाहिँ हामीहरू 7:30 हामीहरू सकाउनेछौँ। त्यस बिचमा म यो भगवद् गीता किन महत्त्वपूर्ण छ त भन्ने कुरा चाहिँ केही म यहाँ।
यहाँ बताउने प्रयास गर्नेछौँ। हजुर सबैलाई केहीलाई त थाहा छ पनि होला। भगवद्गीता हजुर सबैजनाले सुन्नुभएको छ होला कि हामीहरूको लाइफको म्यानुअल हो भनेर। हामी जे पनि हामीहरूसँग वस्तुहरू हामीहरू जे पनि किन्छौँ, हामीहरू त्यससँग के आउँछ, म्यानुअल आउँछ, के गर्नुपर्छ के गर्नु हुँदैन, कसरी युज गर्ने के गर्ने भनेर सबै कुराहरू त्यसमा बताएको हुन्छ। त्यसै प्रकारले हामीहरू भगवान्ले हामीहरूलाई त बनाउनु भयो भने हामीहरूसँग हामीहरूलाई म्यानुअल पनि दिनुभयो। तर हामीहरू के गरिराखेका छौँ, त्यो म्यानुअललाई हामीहरू हेर्दै हेर्दैनौँ। हामीहरूले के गर्नुपर्छ के गर्नु हुँदैन त्यो कुरालाई हामीलाई कुनै त्यो कुराको मतलबै छैन। मात्रै हामी के गरिरहेछौँ, आफ्नो तरिकाले आफ्नो इच्छाले आफ्नो जीवनलाई अगाडि बढाइरहेछौँ। अनि त्यसपछि हामीहरू खुसी भएन, यस्तो भयो उस्तो भयो भनेर हामीहरू अब स्वाभाविक रूपले यो संसारमा खुसी त कोही पनि छैन होला, यो संसारमा दुःख नै दुःख छ, समस्या नै समस्या छ, सबैको लाइफ त्यस्तै छ। त्यही भएर हामीहरूले त्यो किन छ त भन्दाखेरि हामीहरूले आफ्नो लाइफको म्यानुअललाई नै हामीहरूले फलो गर्न सकेनौँ। त्यही भएर हामीहरूले यो भगवद्गीता भनेको हामीहरूको भगवान्ले दिनुभएको हाम्रो के हो त, यो म्यानुअल हो। त्यही भएर हामीहरूले यो भगवद्गीता अध्ययन गऱ्यौँ भने यसमा हामी सबै कुराहरू थाहा पाउन सक्छौँ। हामीहरूले के गर्नुपर्छ के गर्नु हुँदैन, कसरी गर्नुपर्छ, कहाँ के, सबै कुराहरू छ यसमा, डिटेल छ। तर हामीहरूले यसलाई के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र आफैले अध्ययन गरेर पनि हामीहरू कति कुराहरू हामी बुझ्न सक्दैनौँ। त्यही भएर के चाहिन्छ, अग्रज भक्तहरू जो आफूभन्दा सिनियर हुनुहुन्छ उहाँहरूको माध्यमबाट हामीहरूले यसलाई बुझ्नुपर्छ। सामान्य रूपमा हामीहरू जब स्कुल कलेज यो भगवद्गीता दुई किसिमको हामीहरूको नलेज हुन्छ, एउटा चाहिँ हामीहरूको मटेरियल नलेज, एउटा स्पिरिचुअल नलेज। मटेरियल नलेजले के गर्छ, हामीहरूको यो संसारमा हामीहरू रहँदासम्म कसरी हामीहरूले बाँच्न सकिन्छ त, यो संसारमा हामीहरूले बाँच्न भन्दा पनि कसरी यो काट्ने जीवन कसरी काट्ने भन्ने कुरा चाहिँ हामीहरूको मटेरियल एजुकेसनले सिकाइराखेको हुन्छ। तर बाँच्न चाहिँ त्यसले त्यति राम्ररी सिकाएको जस्तो चाहिँ मलाई लाग्दैन कि जसरी कुकुर बिरालोहरू अथवा हामीहरूकै गाउँघरतिरको आमा बुवाहरू उहाँहरूले कति पनि पढ्नु भएको छैन, तर उहाँ पनि उसरी जीवन त काटिराख्नु भएको छ नि त। तर अफसोस कस्तो कुरा छ भने कसैले मटेरियल एजुकेसन कति पनि पढ्नु भएको थिएन, तर हाम्रो गाउँघरको आमा बुवाहरू उहाँले जीवनलाई जिराख्नु भएको छ कि बाँचिराख्नु भएको छ। तर अहिले त हामीहरूले मटेरियल एजुकेसन यति पायौँ यति पायौँ कि जीवन बाँच्न पनि हामीहरूलाई, जीवन जिउन पनि हामीहरूलाई आइराखेको छैन कि जस्ट जीवनलाई हामी काटिराखेका छौँ। हो, अब हामीहरूले के यो भगवद्गीताबाट स्पिरिचुअल नलेजबाट हामीहरू के सिक्न सक्छौँ भने जीवन काट्ने मात्रै होइन, जीवन कसरी बाँच्ने कसरी जिउने यो कुराहरू हामीहरू सिक्न सक्छौँ। साथसाथै बाँच्न मात्रै होइन, हामी मर्न पनि सिक्छौँ। Life is the preparation, death is the examination. हामीहरूको लाइफ भनेको प्रिपरेसन हो भने डेथ भनेको एउटा एक्जामिनेसन हो। त्यो हामीहरूले कसरी मर्नुपर्छ, त्यो इक्जामको हामीहरूले कसरी तयारी गर्नुपर्छ, त्यो पनि हामीहरू भगवद्गीताबाट सिक्न सक्छौँ। अनि हामीहरू जस्तो मटेरियल एजुकेसनको लागि हामीहरू के गर्छौँ, हामीहरू स्कुल कलेज हामीहरू भर्ना गर्छौँ। स्कुल कलेज भर्ना गर्दै गर्दाखेरि त्यो स्कुल कलेज सुरुमा त हामी के गर्छौँ, यो सरकारबाट अथोराइज यो प्रमाणित यो स्कुल हो कि होइन, यो कलेज हो कि होइन, यो कुनै युनिभर्सिटीबाट यसले मान्यता प्राप्त गरेको छ कि छैन भनेर हामीहरू सुरुमा के गर्छौँ, चेक गर्छौँ होइन। त्यत्तिकै जो पाए त्यही कसैले मेरो स्कुल आऊ, मेरो स्कुल आऊ, मेरो कलेज आऊ भनेर भन्यो हामी जान्छौँ त जाँदैनौँ। त्यसको लागि हामीहरू के गर्छौँ, चेक गर्छौँ यो कलेज सही छ कि छैन भनेर। हो, त्यसै प्रकारले हामीहरूले स्पिरिचुअल नलेजको लागि पनि कहाँबाट हामीहरू सिक्ने त भन्दाखेरि हामीले चेक गर्नुपर्छ। जस्तो हामीहरू इस्कन छ भने हजुरले यो इस्कन आउनुभन्दा अगाडि अथवा आइसकेपछि हामीहरूले नर्मल्ली अब कहिलेकाहीँ हामी रमाइलोको लागि आउँछौँ होला, कहीँ अब विभिन्न साथीहरूले भनेर आउँछौँ होला, ठिक छ एक दुईचोटिको लागि, तर हामीले चेक गर्नुपर्छ कि यो इस्कन भनेको सही संस्था हो कि होइन, यो इस्कन भनेको सही जुन जसरी युनिभर्सिटीहरूबाट मान्यता प्राप्त कलेज हुन्छ त्यसै प्रकारले यो भनेको प्रमाणिक गुरु शिष्य परम्परामा आएको भगवान्द्वारा यो प्रमाणिक संस्था हो कि होइन, यहाँबाट हामीहरूले फर्स्ट दिन त यो हामीहरूले यो चेक गर्नुपर्छ। दोस्रो कुरा, हामी स्कुल कलेज गइसकेपछि हामीहरू के गर्छौँ, त्यहाँका टिचरहरू कस्ता छन् त, टिचरहरूले राम्ररी पढाउन सक्छन् कि सक्दैनन्, हामीहरू त्यो कुरा चेक गर्छौँ। ती टिचरहरूले त्यो कुराहरूलाई पहिले उहाँहरूले त्यो पढेर अध्ययन गरेर बल्ल हामीहरूलाई सिकाइराख्नु भएको छ कि त्यत्तिकै हावातालमा जे मुखमा त्यही भनिराख्नु भएको छ। हामीहरूले अर्को कुरा यो चेक गर्नु जरुरी छ कि यहाँ हामीहरूले आइसकेपछि कस्तो व्यक्तिबाट हामीले श्रवण गर्ने त, त्यो व्यक्तिको उसले कमसेकम त्यो कुरालाई अलरेडी त्यो कुराहरूलाई अध्ययन गरिसकेको र आफ्नो जीवनमा लागू गरेको व्यक्तिबाट जब हामीहरू श्रवण गर्छौँ बल्ल त्यो कुराले हामीहरूलाई काम गर्छ। म आफैलाई अनुभव छ कि सानै छँदाखेरि अब नर्मल्ली त्यति धेरै नराम्रो अब त्यत्रा ती कुराहरूमा त्यति संलग्न हुने अवसर त्यो मैले गरेन, किनभने अलिकति पारिवारिक अलिक हामी अभिभावकहरूले राम्रो कुराहरू सिकाएको कारणले। तर पनि विभिन्न ती कुराहरू जस्तो मोबाइल चलाउनु हुँदैन, यो यावत कुराहरू घुम्न जानु हुँदैन, विभिन्न यहाँ किताब पढ, यो यस्ता यस्ता कुराहरू सानैदेखि भन्नुहुन्थ्यो, आमा बुवाहरूले पनि भन्नुहुन्थ्यो, हाम्रो सरहरूले पनि भन्नुहुन्थ्यो। तर ती कुराहरू दिनदिनै उहाँहरूले भनेका भने हुनुहुन्थ्यो, तर पनि ती कुराहरूलाई त्यति आफ्नो जीवनमा लागू गर्न खासै मतलब गरिँदैन थियो कि। तर मलाई अनुभव छ जब म इस्कनमा आएर अग्रज भक्तहरू जसले यी कुराहरूलाई आफ्नो जीवनमा लागू भएको छ। हरे कृष्ण, लाइट गयो।
यदि डेली भगवद् गीताको हामीले केही नभए पनि एक श्लोक मात्र पढ्ने हो भने पनि त्यसले हामीलाई मेन्टली यति रिफ्रेसमेन्ट दिन्छ नि, पुरा त्यो स्ट्रेसै रिलिफ भए जस्तो हुन्छ। त्यही हामीले चाहिँ भगवद् गीतालाई त्यो धार्मिक पुस्तक भनेर पूजापाठ गर्नुभन्दा पनि त्यो हामीले मेन्टली हामीलाई हेल्प गर्ने अनि स्पिरिचुअली हामीलाई प्रोग्रेस गर्ने त्यस्तो पुस्तकको रूपमा लिएर पढ्नुपर्छ। उहाँ प्रभुजी आइसक्नुभयो। हरे कृष्ण, मेरो यति नै थियो भन्नु।
हरे कृष्ण, माफ गरिदिनु होला, यहाँ ठ्याक्कै लाइट गएर।
हरे कृष्ण प्रभुजी, हजुरको माइक अफ छ।
सरी, हरे कृष्ण, यता लाइट गएर अलिक डिस्टर्ब भयो, जसको लागि माफी चाहन्छौँ। हामीहरू भनिरहेको थियौँ कि हामीहरूले यो स्पिरिचुअल नलेज पनि हामीहरूले प्राप्त गर्नको लागि हामीहरूले त्यत्तिकै जसले जहाँ भन्यो त्यहीँ भन्यो, अथवा हामीले युट्युबमा हेर्दै फेसबुकमा हेर्दै त्यो रिल्स त्यसरी हामीहरू त्यो स्पिरिचुअल नलेज हामीहरूले लिनु हुँदैन। त्यसको लागि हामीहरूले कसबाट श्रवण गर्ने त, त्यो क्वालिफाइड टिचर हो कि होइन, हामीहरू त्यो पनि चेक गर्नु जरुरी छ। त्यो प्रमाणिक सम्प्रदायमा छ कि छैन। हामीले चारवटा कुरा मेनली त्यो हामीहरू कसैबाट श्रवण गरिरहेछौँ भने चारवटा कुराहरू चेक गर्न एकदमै जरुरी छ। पहिलो चाहिँ त्यो भगवान्बाट आएको परम्परा हुन्छ, जसरी एउटा लाइट हुन्छ, यो लाइट आउनको लागि के हुन्छ, एउटा यसको कनेक्सन एउटा पावर सकेटसँग हुन्छ, त्यसको कनेक्सन कहाँ हुन्छ, एउटा पावर हाउस बिजुलीको त्यो अब कहाँ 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 पावर हाउस के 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 केसँग हुन्छ नि। हो त्यसै प्रकारले स्पिरिचुअल नलेजको लागि पनि जस्तो यहाँ म बोलिरहेको छु भने मेरो कनेक्सन कोही गुरुसँग हुनु पऱ्यो, उहाँको कनेक्सन उहाँको गुरुसँग हुँदै हुँदै उहाँको कनेक्सन कहाँसम्म हुनु पऱ्यो, भगवान्सँग हुनु पऱ्यो। जस्तो देख्दाखेरि त यो पावर सकेट यहाँ बिजुली प्रवाह भइराखेको थिएन, अहिले उताबाट कट भएको थियो भने यो देखिन त त्यस्तै देखिरहेछ, तर यहाँ के लाइट आएको छ त छैन। तर जब यो कनेक्सन जोडिन्छ, कनेक्सन जोडिसकेपछि के हुन्छ, यो लाइटले आफू पनि उज्यालो हुन्छ, आफूले पनि प्रकाश दिन्छ, आफू पनि उज्यालो हुन्छ र अरूलाई पनि प्रकाश दिन्छ। त्यसै प्रकारले यदि हामीहरू पनि प्रमाणिक परम्परामा त्यो कनेक्ट भएका छौँ भने हामीहरू आफू पनि त्यसमा आफू पनि हामीहरू राम्रो हुन्छ र अरूलाई पनि त्यो हामीहरूले राम्रो कुरालाई प्रदान गर्न सक्छौँ। पहिलो कुरा भनेको परम्परामा कनेक्ट हुनुपर्यो, त्यो कसैको शिष्य हो कि होइन, त्यो त्यत्तिकै म आफैले मैले पढेर आफैले ध्यान गरेर तपस्या गरेर आफैले ज्ञान पाएँ भन्छ कसैले भन्छ भने त्यो सबैभन्दा ठुलो मूर्खता हो। त्यो हामीहरूले बुझ्नुपर्छ कि यो सही सत्य कुरा होइन भनेर। त्यो सेकेन्ड कुरा भनेको उसले जे के कुरा बोलिराखेको छ त्यो कुरा कहीँ शास्त्रमा लेखिएको छ कि त्यो आफ्नो तरिकाले बोलिराखेको छ। यदि आफ्नो तरिकाले आफ्नै कुरा बोलिराखेको छ भने त्यो सही कुरा होइन। त्यो कुरा कहाँ लेखेको हुनु पर्यो, शास्त्रमा लेखेको हुनु पर्यो, शास्त्रको आधारमा उसले कुराहरू गर्नु पर्यो। अनि थर्ड कुरा भनेको उसले शास्त्रमा लेखिएको कुरालाई कहीँ मिसइन्टरप्रिटेड गरेर आफ्नो फाइदाको लागि यस्तो उस्तो भनेर आफू अनुकूल व्याख्या त गरिराखेको छैन। हामीहरूले त्यो पनि हेर्न जरुरी छ। यदि उसले आफू अनुकूल व्याख्या गरिराखेको हो भने त्यहाँ पनि त्यो कहीँ न कहीँ मिस्टेक भइरहेछ, फ्रड हो भन्ने हामीले बुझ्नु पर्यो। अनि अर्को चौथो कुरा भनेको उसले ती शास्त्रका कुराहरूलाई हामीहरूको डेली लाइफसँग रिलेट गरेर बताउन सक्छ कि सक्दैन, हो त्यो कुरा पनि हामीले चेक गर्नु पर्यो, उसमा त्यो क्षमता छ कि छैन भनेर। यी चारवटा कुराहरू त्यो टिचरमा त्यो क्वालिटीहरू छन् भने बल्ल हामीहरूले त्यसबाट हामीहरू श्रवण गर्न सक्छौँ। जो पाए त्यही अब युट्युबमा एकदमै पपुलर छ यस्तो उसको भरमा हामीहरूले त्यसरी सुन्यौँ भने त्यसले नलेज त होला, तर त्यो इन्फर्मेसन बट not transformation. हामीहरूले त्यो जानकारी त हुन्छ हामीहरूलाई, तर हामीहरूको हृदय परिवर्तन हुँदैन, हामीहरू आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दैनौँ। त्यत्तिकै हामीहरू केही न केही गरिरहेछौँ जस्तो त हामीहरूलाई लागिरहेको हुन्छ, तर त्यो गरेर पनि हामीहरूको जीवनमा जस्ताको त्यस्तै हुन्छ, न त्यो इन्फर्मेसन मात्रै हुन्छ। त्यो इन्फर्मेसनले मात्रै त के हुन सक्छ र सक्दै केही हुँदैन। यो मोबाइल इन्फर्मेसनको लागि त मोबाइलमा आजभोलि च्याट जिपिटी छ, जेमिनाई छ, हामीहरू जे सोधे पनि त्यसले बताइदिन्छ कि। अब के गर्नु त्यो इन्फर्मेसनले मात्रै त? अब हामीहरूले परिवर्तन हुनु पऱ्यो नि, त्यसको लागि के हुनु पऱ्यो, सही सोर्ससँग हामीहरूले कनेक्ट हुनु पऱ्यो। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको हामी स्कुल कलेज गइसकेपछि हामीहरू कस्तो मान्छेहरूसँग हामीहरू स्कुल कलेज गइरहेको हुन्छौँ, जो आफू जस्तै हुन्छन्, आफू जस्तै जो पढ्न खोजिराखेका हुन्छन् नि स्टुडेन्टहरू। जस्तो हामीहरू जो इन्जिनियर पढिरहेको छौँ भने इन्जिनियर पढ्ने मान्छेले अर्को उसको साथी डक्टर, उसको अर्को क्लासको अर्को साथी अर्को फिल्डको अर्को फिल्डको, त्यस्तो हुन्छ त हुँदैन नि। सबै के बन्न खोजिरहेको हुन्छन्, इन्जिनियर बन्न खोजिरहेको हुन्छन्। त्यसै प्रकारले हामीहरूले स्पिरिचुअल नलेज प्राप्त गर्नुको लागि पनि त्यस्तै साथीहरू बनाउनु पर्छ जसले स्पिरिचुअल प्र्याक्टिस गरिराखेको छ, त्यस्तै साथीहरूसँगै हामीले सिक्नुपर्छ, जसको लागि यो एउटा प्लेटफर्म पनि हो। अनि अर्को कुरा भनेको हामीहरूले के हुनु पर्यो, सही कलेज हुनु पर्यो, अनि सही सोर्ससँग कनेक्टेड भएको टिचर हुनु पर्यो, सही टिचर हुनु पर्यो। अनि अर्को कुरा भनेको के हुनु पर्यो, सही साथीहरू हुनु पर्यो, सँगै त्यो सिक्ने त्यो एसोसिएसन पनि सही हुनु पर्यो। बल्ल हामीहरू स्पिरिचुअल नलेजलाई हामीहरू प्राप्त गर्न सक्छौँ। यति कुरा चाहिँ मैले यसको ब्याकग्राउन्डमा थोरै बताएँ। अब चाहिँ म भगवद् गीताको थोरै, हामीसँग समय त अलिकति लाइटले पनि डिस्टर्ब गर्यो, थोरै 5 मिनट जति ढिला हुन्छ होला, हजुरहरू धैर्य गर्नु होला। हामीहरूले यो भगवद् गीता भनेको के हो भनेर बुझ्दाखेरि भगवद् गीता भनेको के हो त भन्दाखेरि सङ अफ the God, भगवान् श्रीकृष्णले गाउनुभएको गीत हो। कुरुक्षेत्रको युद्धभूमिमा भगवान् श्रीकृष्णले गाउनुभएको गीतलाई के भनिन्छ, भगवद् गीता भनिन्छ।
यो भगवद्गीता कस्तो अवस्थामा गाइएको गीत हो त भन्दाखेरि जब अर्जुन एकदमै फ्रस्ट्रेट डिप्रेसनमा थियो कि उहाँको अवस्था कस्तो थियो कि हामीहरू पनि आफ्नो जीवनमा एकदमै अलिकति गाह्रो अवस्थामा हुन्छौँ नि, उहाँलाई त्यति बेला कस्तो अवस्थामा गाह्रो अवस्थामा हुनुहुन्थ्यो कि अब युद्ध गर्नु पर्यो विभिन्न कौरवहरू, उहाँ आफ्नै दाईहरूसँग युद्ध गर्नु परेको थियो, आफ्नै त्यो हजुरबुवाहरूसँग युद्ध गर्नु परेको थियो, आफ्नै गुरुसँग युद्ध गर्नु परेको थियो। त्यो अवस्थामा अर्जुन भनेको त्यति बेलाको भनिएको छ कि एकदमै शक्तिशाली धनुर्धर हुनुहुन्थ्यो, सर्वश्रेष्ठ लगभग धनुर्धर हुनुहुन्थ्यो। तर उहाँले युद्ध गर्दै गर्दाखेरि त्यस्तो धनुर्धर जसले कति कैयौँ त्यस्ता योद्धाहरूलाई परास्त गर्नुभएको छ, संसारका महान महानतम योद्धाहरूलाई पराजित गर्नुभएको छ, तर त्यहाँनिर युद्ध कुरुक्षेत्रको युद्धभूमिमा त उहाँको हातबाट त्यही धनुष खसिराखेको छ, उहाँको शरीर काँपिराखेको छ। हामी भगवद्गीतामा बिस्तारै हामीहरू फर्स्ट च्याप्टरमा त्योहरू सबै कुराहरू हामी अध्ययन गर्छौँ। त्यस्तो भइराख्नु भएको छ भने उहाँ एकदमै डिप्रेसनमा हुनुहुन्थ्यो, उहाँ एकदमै विचलित भइराख्नु भएको, डिस्ट्र्याक्टेड भइराख्नु भएको थियो कि आफ्नो मार्गबाट आफूले जे गर्नुपर्ने हो त्यहाँबाट विचलित भइराख्नु भएको थियो। त्यो विचलित भइराखेको अवस्थामा उहाँको जीवनमा को हुनुहुन्थ्यो त भन्दाखेरि भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो। श्रीकृष्णले उहाँलाई के गर्नुभयो, एउटा सही डाइरेक्सन दिनुभयो। अर्जुनलाई सबै कुरा थाहा थियो, युद्ध कसरी गर्नुपर्छ, what to do, how to do, when to do, what, सबै कुराहरू उहाँलाई थाहा थियो, what to do, सब कुराहरू त द्रोणाचार्यले उहाँलाई सिकाउनु भएको थियो। तर उहाँसँग के थिएन, will to do थिएन, भित्रबाट गर्ने इच्छा शक्ति थिएन। हो, हामीहरूको जीवनमा पनि उहाँ अर्जुनको परिस्थिति विभिन्न अरू तिनीहरूसँग युद्ध गर्नुपर्ने त्यस्तो परिस्थिति थियो भने हामीहरूसँग पनि हामीहरूले आफूले आफैसँग युद्ध गर्नुपर्ने परिस्थिति छ कि हामीहरूले आफ्ना मनसँग, आफ्नो इन्द्रियहरूसँग, हामीले समयसँग हामीहरूले पनि सङ्घर्ष गर्नु परिराखेको छ। त्यो सङ्घर्ष गर्न जसरी अर्जुनलाई त्यहाँ सङ्घर्ष गर्न भगवान्ले त्यहाँ सिकाउनु भयो भने त्यही हामीहरूको जीवन, हाम्रो यो भगवद्गीता भनेको पनि उहाँले अर्जुनका माध्यमबाट, वास्तवमा अर्जुन त भगवान्को शुद्ध भक्त हुनुहुन्छ, अर्जुनलाई एउटा माध्यम बनाएर हामीहरूलाई सिकाउन खोजिएको हो कि त्यो भगवद्गीताको माध्यमबाट हामीहरूको लागि यो भगवद्गीता भगवान् श्रीकृष्णले दिनुभएको हो। यो भगवद्गीताका माध्यमबाट हामीहरू पनि हाम्रो जीवनमा जे पनि विभिन्न डिस्ट्र्याक्सनहरू, विभिन्न समस्याहरू छन्, ती समस्याहरूबाट हामीहरू मुक्त हुन सक्छौँ र हामीहरूले वास्तवमा एभ्रिथिङ, हामीहरू यो भगवद्गीतामा पाँचवटा सब्जेक्टको बारेमा चर्चा हुन्छ। हामीहरू बिस्तारै पाँचवटा सब्जेक्टहरू कभर गर्नेछौँ। हामीहरू अब हुन त हामीहरू श्लोका वाइज, च्याप्टर वाइज गइराखेकोले हामीहरूको प्रत्येक च्याप्टरमा विभिन्न कुराहरू आउनेछ। हामीहरू सिस्टमेटिक तरिकाले नै हामीहरू अध्ययन गर्नेछौँ। हामीहरूको 7 डेज कोर्स हुन्छ जसमा चाहिँ 7 दिनमा हामीहरू भगवद्गीताको एसेन्सलाई हामीहरू कभर गर्छौँ। तर हामीहरू यो चाहिँ अलिकति लामो नै जाने भएकोले हामीहरू डिटेलले एकदमै मजाले हामीहरू अग्रज भक्तहरू उहाँका अनुभवहरूसहित हामीहरू यी कुराहरूलाई कसरी हामीहरूले ती कुराहरूलाई आफ्नो जीवनमा यस्तो परिस्थिति आएको थियो, त्यो परिस्थितिमा यो भगवद्गीताको यो कुराले मलाई कसरी हेल्प गर्यो त भन्ने कुरा यसरी यसरी जब हामीहरू यो अनुभवका साथ सेयर गर्दाखेरि हजुरहरूलाई पनि अलिकति त्यो आफ्नो लाइफसँग रिलेट गर्न सजिलो हुन्छ र एकदमै यसले हामीहरूलाई अलिकति सजिलो हुन्छ। त्यही भएर हामीहरू त्यसरी जानेछौँ। त्यही भएर प्रत्येक ठाउँमा यो भगवद्गीताका पाँचवटा सब्जेक्टहरू के के हुन् भन्दाखेरि पहिलो चाहिँ ईश्वर, दोस्रो ईश्वर, अनि दोस्रो के हो जीव, हामीहरू जीव भनेको, तेस्रो प्रकृति मटेरियल नेचर यो भौतिक संसार, अनि चौथो समय काल, अनि पाँचौँ एक्सन हामीहरूको कर्म। ईश्वर, जीव, प्रकृति, काल र कर्म, हामीहरू यी पाँचवटा टपिकहरूमा यी पाँचवटा विषयहरू छन् भगवद्गीताको, यो हामीहरू कभर गर्नेछौँ। जसमा चाहिँ हामीहरूको के छ भन्दाखेरि यो ईश्वर हामीहरूको कन्ट्रोलमा छ नि त छैन नि, भगवान् हाम्रो कन्ट्रोलमा छैन। जीव हामीहरू आफ्नो कन्ट्रोलमा छौँ, हामीहरू छौँ जस्तो त लाग्छ तर छैन है। र हामीहरूलाई टोइलेट जानु पऱ्यो भने टोइलेट हामी कन्ट्रोल गर्न सक्छौँ त, ल 2 दिनसम्म हामीहरू टोइलेटै नगई बसौँ भने सक्छौँ त सक्दैनौँ। हामीहरू खाँदै नखाइ बस्छौँ भने सक्छौँ त सक्दैनौँ। अटोमेटिक त्यो हामीहरू आफू आफ्नो कन्ट्रोलमा छैन। त्यसपछि तेस्रो भनेको मटेरियल नेचर, यो प्रकृति हामीहरूको कन्ट्रोलमा छ त छैन। हामीहरू आफ्नो कन्ट्रोलमा कतिजना लाग्छ, नै नै म त मेरै कन्ट्रोलमा छु कि जस्तो लाग्छ। हो, थोरै थोरै हामीहरूमा पनि त्यो इन्डिपेन्डेन्सी दिनुभएको छ, तर हामीहरू आफ्नो कन्ट्रोलमा छैन। हामीहरू त सानो थियौँ नि, हामीहरू चाहेको भए सानै बस्नु, सानै रहन सक्थ्यौँ त, यत्रो कसरी भयो? हामी कोही बुढिन चाहन्छौँ त? कोही चाहँदैनौँ। अनि किन बुढिन्छौँ त? हामीहरू आफ्नो कन्ट्रोलमा छौँ? छैनौँ। त्यसै प्रकारले हामी कोही मर्न चाहन्छौँ? चाहँदैनौँ। तर हामीहरू के छौँ त? आफ्नो कन्ट्रोलमा हामीहरू पनि छैनौँ। प्रकृति, यहाँ प्रकृतिमा के के भइरहेछ, बिहान उज्यालो हुन्छ, बेलुका अँध्यारो हुन्छ, कति बेला के हुन्छ, कति बेला के हुन्छ, हामीहरूको कन्ट्रोलमा केही छ त छैन। काल, समय पनि हाम्रो कन्ट्रोलमा छैन। अहिले भर्खर यति चाँडै 7:32 भइहाल्यो। यो हाम्रो कन्ट्रोलमा भएको भए त रोक्थ्यौँ यसलाई, 7:30 भन्दा 7:30मै रोक्ने थियौँ, छैन हाम्रो कन्ट्रोलमा। अनि अर्को कर्म हो, यो एक्सन चाहिँ हामीहरूको कन्ट्रोलमा छ। यो हामीहरूले के गर्ने, के नगर्ने, के चुज गर्ने, यो चोइस चाहिँ हाम्रो कन्ट्रोलमा छ।
हो। त्यही भएर हामीहरूले यो चोइसलाई यदि हामीहरू, त्यही भएर बताएको लाइफ is the जन्मदेखि मृत्युसम्म, बर्थ टु डेथ लाइफ भनेको बी र डी बिचको, त्यो बीदेखि डीसम्म छ, बिचमा बी र डीको बिचमा के आउँछ? C, choice. हामीहरू के चोइस गर्छौँ त? हो, त्यसैले हामीहरूको जीवन कस्तो हुन्छ त, अगाडिको हाम्रो जीवन कस्तो हुन्छ, यो हामीहरूको जीवन कस्तो हुन्छ, त्यो चोइसले निर्धारण गर्छ। भगवद्गीताले हामीहरूलाई के पनि बताउँछ भन्दाखेरि हामीहरूले सही चोइस कसरी गर्ने, आफ्नो जीवनमा सही निर्णय कसरी लिने, त्यो कुरा पनि हामीहरूको भगवद्गीताले बताउँछ। टाइम त धेरै नै भइहाल्यो, तर भगवद्गीताको म थोरै, भगवद्गीता भनेको के हो भनेर म थोरै चाहिँ म बताइहाल्छु। भगवद्गीता भनेको सबै शास्त्रहरूमा सबभन्दा गीता शास्त्रमा पुण्य यः पठेत पर्यतः पुमान विष्णु पदमाप्नोति भय शोकादि वर्जित बताएको छ कि भगवद्गीता भनेको यो भगवद्गीताको हामी उपदेशहरूलाई पालन गर्छौँ भने हामीहरू सबै कष्टहरूबाट मुक्ति पाउन सक्छौँ भनेर बताएको छ। जसले यो भगवद्गीताको गम्भीरतापूर्वक र अत्यन्त निष्ठाका साथ अध्ययन गर्छ त्यो मान्छेहरूले समस्त दुष्कर्मको प्रतिफलबाट पनि बच्छ भनेर बताएको छ। अनि त्यसै प्रकारले यो जसरी हामीहरू गङ्गामा स्नान गर्दाखेरि हामीहरूको विभिन्न पापहरू नष्ट हुन्छन् भनिएको छ नि, तर गङ्गा भनेको भगवानको चरण कमलबाट निस्किएको छ र यो भगवद्गीता भनेको भगवानको दिव्य मुखारविन्दबाट निस्किएको छ भनेपछि अब हुन त भगवानका कुनै पनि अङ्गमा केही पनि फरक छैन, उहाँको मुख, उहाँको चरण सबै उत्तिकै महान छ, उत्तिकै उ छ। तर पनि यो हामीहरूले निष्पक्ष भएर अलिकति हेर्दाखेरि चरण कमलभन्दा कहीँ न कहीँ उहाँको मुखारविन्द अलिकति राम्रो हो कि भन्ने हामीहरूले बुझ्न सक्छौँ। हो, उहाँको मुखारविन्दबाट यदि गङ्गामा पाप नष्ट हुन्छ भने उहाँको मुखारविन्दबाट निस्किएको यो भगवद्गीता रूपी यस्तो स्वच्छ निर्मल जलमा हामीहरूले स्नान गऱ्यौँ भनेको हामीहरूले यसलाई डेली हामीहरूले अध्ययन गर्छौँ, पाठ गर्छौँ, यसको कुराहरू आफ्नो जीवनमा लागू गर्छौँ भनेपछि यसबाट हामीहरूले विभिन्न कुराहरूबाट हामीहरूले मुक्त नहुने, विभिन्न हामीहरूले आफ्नो जीवनलाई सही तरिकाले बिताउन नसक्ने भन्ने त कुरै हुँदैन। हजुरले सुन्नुभएको पनि छ होला कि भगवद्गीतामा सबै किसिमका प्रश्नहरूको उत्तर पाइन्छ भनेर। यो एकदमै सही कुरा हो। हजुरहरूले बिस्तार बिस्तारै सबै कुराहरूको उत्तर पाउँदै जानुहुनेछ। जीवनमा हामीहरूका विभिन्न समस्याहरू आउँछन्, जीवनसँग रिलेटेड, आफ्ना रिलेसनसिपसँग रिलेटेड कुराहरू, जेसँग रिलेटेड कुराहरू पनि हामीहरूको जीवनमा जे पनि अनुभवहरू हुन्छन् ती सबै कुराहरू हामीहरू भगवद्गीताबाट हामीहरू थाहा पाउँछौँ। र हामीहरूले भगवद्गीताको अध्ययन यदि हामीले राम्ररी गहन रूपले गर्छौँ भने हामीहरूले अरू शास्त्रहरू त्यति धेरै पढ्नुपर्ने आवश्यकता पनि हुँदैन, किनभने भगवद्गीता सबै शास्त्रहरूको के हो भनेको छ, सबै शास्त्रहरूको एउटा एसेन्स हो, सबै सार हो भनेर बताएको छ। र हामीहरूले त्यही भएर यो जुन भगवान् श्रीकृष्णले गाउनुभएको गीत छ, यो गीतलाई हामीहरूले आफ्नो जीवनको एउटा हामीहरूले पाठ बनाउन जरुरी छ। यहाँ र भगवद्गीतामा चाहिँ जम्मा 700 श्लोकहरू रहेका छन्, 18वटा च्याप्टर रहेका छन्। हामीहरू भोलिदेखि फर्स्ट च्याप्टर स्टार्ट गर्नेछौँ। फर्स्ट च्याप्टरको नाम चाहिँ विषाद योग। विषाद भनेको एकदमै विचलित भइराखेको त्यस्तो विषाद अवस्थामा अर्जुनले आफ्ना विभिन्न समस्याहरू भन्नुहुन्छ श्रीकृष्णलाई, मलाई यस्तो भइरहेछ, उस्तो भएर मैले किन युद्ध गर्ने, यो त्यो किन गर्ने, यस्ता यस्ता विभिन्न कुराहरू उहाँले बताउनुहुन्छ। त्यो विषाद योग भने यो च्याप्टर रहेको छ। यसलाई चाहिँ हामीहरूको श्रील प्रभुपादजीले के बताउनु भएको छ, के भन्नुभएको छ, यसलाई कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण, त्यो सेटिङ, त्यो कुरुक्षेत्रको ब्याटल फिल्डमा के के भइरहेको छ त्यो सबै कुराको त्यो सेटिङको रूपमा यो च्याप्टरलाई लिएको छ। र हामीहरू च्याप्टर 2बाट त एकदमै एकदमै हाम्रो लाइफसँग हामीले जे जे सोचिरहेको हुन्छौँ ठ्याक ठ्याक त्यही कुराहरूको आन्सर आउँछ च्याप्टर 2बाट। च्याप्टर 1 पनि महत्त्वपूर्ण छ र च्याप्टर 2बाट चाहिँ हामीहरूको ठ्याक ठ्याक आन्सरहरू आउन थालिहाल्छ भगवान्ले, किनभने अर्जुनले हामीहरूका सबै हामीहरूका मनमा जे जस्ता कुराहरू पनि आउँछन् नि, जे जस्ता कुराहरू हामीहरूको मनमा जिज्ञासाहरू आउँछन्, क्वेसनहरू आउँछन्, त्यो सबै क्वेसनहरू के गर्नुभएको छ अर्जुनले हामीहरूको रिप्रेजेन्टको रूपमा आजभन्दा 5000 वर्ष अगाडि सोधिसक्नु भएको छ। त्यही भएर हामीहरूले छुट्टै त्यो क्वेसनहरूको आन्सर हामीले छुट्टै खोज्नै पर्दैन। त्यही भएर त्यो सबै कुराको आन्सर यसैमा बताएको छ र च्याप्टर 2बाट भगवान्ले आन्सर दिनु सुरु गर्नुहुन्छ। र अर्को केही हामीहरूको अब टाइम पनि भइसकेको छ, थोरै हामीहरूको भगवद्गीता भनेको त कहीँ बुढापाखा बुढो भएपछि पढ्ने बुक हो कि, यो भनेको त पूजा गर्ने हो कि, के के यस्ता यस्ता कुराहरू अलि मिथहरू अलि हामीहरूमा त्यो भ्रमहरू रहिराखेको हुन्छ। होइन होइन, भगवत हजुरहरूले अब हजुरहरू सबैजना स्टुडेन्टहरू हुनुहुन्छ होला, हजुरहरू सबैजना लगभग जान्ने बुझ्ने नै हुनुहुन्छ होला। हजुरहरू एकचोटि हजुर जो हजुरको कोही न कोही आफ्नो क्षेत्रमा एकदमै सफल भएको व्यक्तित्व कोही जुनसुकै क्षेत्रमा पनि उसलाई एकचोटि उसको बारेमा एकचोटि हेर्नु, उसको भगवद्गीताप्रतिको उसको पर्सपेक्टिभ के थियो। जस्तो अल्बर्ट आइन्स्टाइन भनेको त सबैले चिन्नुहुन्छ होला, एकचोटि हेर्नुहोस् कतै उसले भगवद्गीताको बारेमा उसले के भनेको छ, के उसले भगवद्गीता मान्थ्यो कि मान्थेन भनेर। त्यसै प्रकारले हाम्रो स्टिभ जब्स सबैले चिन्नुहुन्छ होला, उसले भगवद्गीताको बारेमा के भनेको छ। उसले ऊ त झन् हाम्रो स्कुलमा आएर उहाँले डेली प्रसादम खाएर पछि उहाँले भन्नुभएको छ कि यो एप्पल जुन यो अहिले यत्रो ब्रान्ड भएको छ त्यसलाई स्थापना गर्नमा सानो छँदाखेरि उहाँलाई खानको लागि पनि त्यो पैसा थिएन, त्यति बेला म इस्कनमा गएर म त्यति बेला प्रसादम खान्थेँ, त्यसले मेरो चेतनालाई राम्रो बनायो, त्यही चेतनाको कारणले गर्दा आज यहाँ पुगेको छु भनेर उहाँले त्यो अन्तिममा उहाँको त्यो जानुभन्दा अगाडि उहाँको एउटा 15 मिनट हो कति मिनटको एउटा उहाँको स्पिच छ, त्यो स्पिचमा उहाँले त्यो कुरा भन्नुभएको छ। त्यस प्रकारले धेरै त्यस्ता हामीहरूको जुनसुकै क्षेत्रमा सफल भएका व्यक्तित्वहरूले भगवद्गीतालाई रिकमेन्ड गर्नुभएकै छ। त्यही भएर अब भगवद्गीता पनि बजारमा थुप्रै किसिमका छन्। त्यही भएर हामीले कुन भगवद्गीता पढ्ने त भनेर यसो हेऱ्यो भने अब विभिन्न कारणहरू छन्। ती कारणहरूमा पनि एउटा कारण भनेको कुन भगवद्गीता अध्ययन गरेर मान्छेहरूमा धेरै परिवर्तन ल्याएको छ त, धेरै मान्छेहरूमा कुन भगवद्गीताले परिवर्तन ल्याएको छ भनेर हामीले यति मात्रै हेऱ्यो भने पुग्छ। त्यसमा हामीहरूले विभिन्न अरू भगवद्गीताहरू पनि छन्, तर एकचोटि यसो हेर्नु कि कुन भगवद्गीताले धेरै मान्छेहरूको जीवनमा ट्रान्सफर्म ल्याएको छ, त्यो पनि एकदमै एकदमै गए गुज्रेका मान्छेहरूमा कुन भगवद्गीताले ट्रान्सफर्म ल्याएको छ त भन्दाखेरि यो श्रील प्रभुपादजीले दिनुभएको यो भगवद्गीता एज it is भन्ने यो भगवद्गीताले चाहिँ हामीहरूका नेपाल भारतमा मात्रै होइन, पाश्चात्य देशहरू भनेको western country, America, England, Japan, Russia यस्ता यस्ता कन्ट्रीहरूका कस्ता कस्ता मान्छेहरूलाई एकदमै समाजका नियमहरू नै पालना नगर्ने त्यस्ता व्यक्तिहरूलाई पनि यो भगवद्गीताले ट्रान्सफर्म गरेको छ। त्यही भएर हामीहरूले एउटा सही राइटर, सही त्यो जसले त्यो कुरालाई आफ्नो जीवन लागू गरेको छ त्यस्ता व्यक्तिले लेखेको भगवद्गीता हामीहरूले अध्ययन गर्नुपर्छ र यही भगवद्गीताको आधारमा रहेर हामीहरू यो आगामी सेसनहरू हामी अगाडि बढाउनेछौँ र अब बिस्तारै बिस्तारै हामीहरूको अग्रज भक्तहरूबाट जसले यी कुराहरूलाई राम्ररी अनुभव गर्नुभएको छ उहाँहरूबाट पनि हामीहरू श्रवण गर्नेछौँ। अरू भगवद्गीताको बारेमा मिथहरू भनेको भगवद्गीता त बुढो भएपछि पढ्ने होइन, यो त तत्काल हामीहरूले बुढो भएपछि त्यो पढेर के गर्छौँ, अहिले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने अहिले थाहा पाए पो हामीहरूको जीवन सही तरिकाले बित्छ। अर्को कुरा भनेको पूजा गर्ने बुक त होइन, पूजा गर्दा पनि राम्रो हुन्छ। पूजा गरेर कतिजनाले भन्छन् नि भगवद्गीता मेरो घरमा छ, त्यसको पूजा गर्छु, मेरो जीवन त कति राम्रो भएको छ भने। हेर्नु त त्यो भगवद्गीता पूजा गर्दै राम्रो हुन्छ भने त्यसकोलाई हामीहरूले आफ्नो जीवनमा अपनायो भने त कति राम्रो होला। त्यही भएर हामीहरूले पूजा मात्रै गर्ने होइन, त्यसलाई आफ्नो जीवनमा अध्ययन गरेर लागू पनि गर्नुपर्छ। अर्को कुरा भनेको हामीहरूले पढ्न पाउँछौँ कि पाउँदैन, भगवद्गीता सबले पढ्न पाउनुहुन्छ। यसमा कुनै पनि यो हाम्रो समाजमा रहेका विभिन्न विभिन्न के भन्छन् हामीहरूका कुरीति, कुसंस्कार, अन्धविश्वास यस्ता कुराहरू केही पनि छैन। हामीहरू जुनसुकै जातमा हौँ, जुनसुकै धर्ममा हौँ, जुनसुकै पुरुष हौँ, महिला हौँ, जुनसुकै वर्णमा हौँ, कालो हौँ, गोरो हौँ, सबले पढ्न पाउनुहुन्छ भगवद्गीता। अनि कति माताजीहरूको जिज्ञासा हुनसक्छ कि हामीहरू मेन्स्ट्रुएसन भएको बेला हामीहरू पढ्न पाउँछौँ कि पाउँदैनौँ भनेर। हजुरहरूले त्यो बेला पनि आफूसँग आफ्नो पर्सनल कपी भगवद्गीताको आफ्नो पर्सनल बुक राख्नुहोस्, त्यो हजुरहरू पढ्न पाउनुहुन्छ। यदि भगवद्गीता घरमा एउटै छ भने अन्य त्यो भगवद्गीताको आधारमा तयार पारिएका प्रभुपादको समल बुकहरू छन्, ती बुकहरूलाई आफ्नो पर्सनल बुकहरू राख्नुहोस्। त्यो 4-5 दिनसम्म त्यो बुकहरूलाई अध्ययन गर्नुहोस्, त्यो बेला पनि हजुरहरू पाउनुहुन्छ पढ्न। र सँगसँगै यो सुन्ने सँगसँगै केही पनि गर्ने, यी कुराहरूलाई आफ्नो जीवनमा लागू पनि गर्ने। र हजुरहरू जतिजनासँग भगवद्गीता छ त्यो हजुरहरूले आजदेखि सङ्कल्प लिनुहोस् कि म दिनको थोरै भए पनि हजुरहरूले जतिजनाले पढिराख्नु भएको छ त्यो ठिक छ, र जतिजनाले पढ्न स्टार्ट गर्नुभएको छैन, कति बेला मेरो त आज समय छैन, भोलिदेखि स्टार्ट गरौँला, भोलिदेखि स्टार्ट गरौँला भन्ने हजुरहरूलाई त्यस्तो भइरहेछ नि, होइन, आजदेखि स्टार्ट गर्नुहोस्। 1 मिनट 2 मिनट मात्रै भएर पनि स्टार्ट गर्नुहोस्। हजुरहरू यहाँ जो पनि हुनुहुन्छ हजुरहरू त्यसरी आफू एक्लै भएर पढ्नको लागि अलिकति गाह्रो भइरहन्छ। त्यही भएर ग्रुपमा हामीहरूले जब पढ्न थाल्छौँ, ग्रुप हामीहरूको एसोसिएसन हुन्छ, बल्ल हामीहरूलाई फाइदा हुन्छ। यहाँ हामीहरूको जति पनि हामीहरूको गर्ल्सहरू हुनुहुन्छ उहाँहरूले हामीहरूको यता मनिषा माताजी, रेखा माताजीहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस् र उहाँले हजुरहरूलाई एउटा ग्रुपमा एड गरिदिनु हुनेछ। त्यो ग्रुपमा एड गर्नुको लागि विभिन्न केही न केही हजुरहरूले त्यो अलिकति डेली रूपमा म पढ्छु भनेर अलिक कमिटमेन्ट गर्नुपर्ने हुन्छ र उहाँसँग कन्ट्याक्ट गरेर जति पनि यहाँ गर्ल्सहरू हुनुहुन्छ उहाँसँग कन्ट्याक्ट गरेर त्यो गर्नुहोस् भने प्रभुजीहरू जो पनि हुनुहुन्छ यहाँ हाम्रो अङ्कित प्रभुजी हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गरेर हजुरहरू यदि हजुरहरूको त्यो पढ्न चाहनुहुन्छ तर केही न केही कुराले त्यो रोकिराखेको छ भने हजुर त्यो पनि गर्नुहोला। र हामीहरू को भगवद्गीतामा 700 श्लोकामध्ये 574 श्लोका चाहिँ भगवान् श्रीकृष्णले बोल्नुभएको छ, 41वटा श्लोका चाहिँ हामीहरूको सञ्जयले बोल्नुभएको छ, एउटा श्लोक चाहिँ धृतराष्ट्रले बोल्नुभएको छ र त्यसपछि 84वटा श्लोक चाहिँ अर्जुनले बोल्नुभएको छ। यो जम्मा 700 श्लोकहरू छन् र यसमा 18वटा च्याप्टर रहेका छन्। अब भोलि चाहिँ हामीहरू च्याप्टर 1 को च्याप्टर हामीहरूको भर्स 1बाट हामीहरू भोलि स्टार्ट गर्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
भगवद्गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय। हजुरहरू हामीहरू यसलाई एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाउन खोजिरहेछौँ र जसमा चाहिँ हामीहरूको विकली मिल्यो भने हामीहरू विकली केही न केही टेस्टहरू पनि गर्नेछौँ र हामीहरूको जति यो कोर्स सकिसकेपछि जसले यो कोर्स लिनुभएको छ उहाँहरूलाई हामीहरूको सर्टिफिकेट पनि प्रोभाइड हुनेछ, जसले हजुरहरूलाई भोलिको दिनमा हामीहरूको स्पिरिचुअली अगाडि बढ्नलाई त्यो सर्टिफिकेटले पनि धेरै नै हेल्प हुनेछ। र त्यही भएर हजुरहरूले जसले रजिस्ट्रेसन गर्नुभएको छैन उहाँहरूले त्यो हामीहरूको गुगल फर्मको त्यो लिङ्क छ, त्यो लिङ्कमा गएर रजिस्ट्रेसन गरिहाल्नु होला। र जसले रजिस्ट्रेसन गरिसक्नु भएको छ त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई ठिक छ। र अरू चाहिँ के छ भन्नु अङ्कित प्रभुजी, केही अरू कुराहरू भन्नु छ भने हजुर भन्न सक्नुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद प्रणाम सम्पूर्ण भक्तहरूमा। सबैले त्यो कम्युनिटीमा जोइन गरेर आउनु भयो होला नि, त्यो जोइन गरिदिनु होला, त्यति नै हो। एकदम गरेर आयो।
अरू कसैको केही क्वेसनहरू केही छ आज? केही छ भने हजुर ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ, छैन भने टाइम पनि आज त भयो, हामीहरू इन्ड गर्छौँ। छैन कसैको है? ठिक छ। अरू कसैलाई त्यो रजिस्ट्रेसन गर्नमा केही प्रब्लम भयो भने पनि हाम्रो अङ्कित प्रभुजीलाई, प्रभुजीहरूले, अङ्कित प्रभुजीलाई, माताजीहरूले यहाँ को हुनुहुन्छ हाम्रो रेखा माताजीलाई मेसेज गर्नुहोला, उहाँलाई सम्पर्क गरेर उहाँहरूले हजुरलाई हेल्प गर्नुहुनेछ। अरू
हरे कृष्ण प्रभु, हरे कृष्ण।
हजुर
यो क्लासहरू कसरी गर्ने भनेर कसैले केही फिडब्याक दिन छ भने पनि दिन सक्नुहुन्छ भनेर भन्न लाग्यो।
हुन्छ, कसैको केही फिडब्याकहरू छ भने हजुर त्यो पनि दिन सक्नुहुन्छ।
यसरी भइदियो भने यसरी भइदिएको भए हुन्थ्यो भन्ने कसैको इच्छा छ भने भन्दा हुन्छ फ्रिली।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
प्रभुजी, यो क्लास चाहिँ बिहानमा भएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो साँझभन्दा।
Thank you माताजी। हामीहरूको बिहान चाहिँ मर्निङमा 5 बजेदेखि 6 बजेसम्म हामीहरूको मर्निङमा पनि चलिरहेछ। हजुर बिहान मिल्छ भने त्यहाँ पनि जोइन गर्नुहोला, त्यहाँ पनि भइरहेको छ, त्यहाँबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। माताजीहरूको चाहिँ त्यहाँ चलिरहेछ। हजुरहरू यहाँ हुनुहुन्छ हाम्रो मनिषा माताजी, रेखा माताजी, उहाँहरूसँग कन्ट्याक्ट गरेर हजुर त्यहाँ जोइन हुनुहोला। अरू ठिक छ, अब हामीहरू इन्ड गर्छौँ है त।